2 घन्टा भयो आएको, छैन, बाटै बन्द। यत्रो पहिरो गएर अन्त आमा दादा चाहिँ ल ल ल कपाल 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 निम कपाल। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि म चाहिँ घरबाट निस्केर आज चाहिँ म दिदीको घर जाँदैछु। दिदीको घर होइन, काम परेर चाहिँ म दिदी घर जाँदैछु आज एक्लै, कोही छैन होइन। कोही अस्ति सुरज र म गएको, आज चाहिँ म जाँदैछु। म चाहिँ 1-2 महिना उतै भुल्छु होला सायद है। अनि हेर्न मौसम यस्तो छ, बाढी आएर खोलो हेर्नु त यस्तो भइरहेछ है। त्यही हो। अनि म चाहिँ घरबाट निस्केर पनि तल आइसकेँ होइन। अब चाहिँ 5 मिनट लाग्छ खरबङ पुग्न है, बजारमा पुग्न। त्यसपछि अब चाहिँ बजारमा पुगेर अनि 11 बजेको गाडी छ, उताबाट शान्तिपुरदेखि आउँदैछ गाडी चाहिँ। अनि आयो भने चाहिँ त्यहाँ बजारबाट जानुपर्ने हुन्छ गाइज होइन। अब बाटो आउँदै त भिडियो गर्न सकिन्न, किनकि अब त्यो गाडी लाएर टाउको दुख्छ क्या। अब चाहिँ हामी उही शान्तिपुर गएर भेट्नेछौँ गाइज, let's go. अनि मैले चाहिँ एउटा झोला र होइन एउटा जेब्रा है, जेब्रा टक्क अब जानुपर्ने हुन्छ गाइज है। यस्तो गाह्रो हो, बोक्दा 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 बोक्दै तनाव। Let's go guys. झन् त दिदी घरतिर आएको, यत्रो पहिरो गएर आम्मा हेर्न यत्रो ठुलो पहिरो गएर बाटै छ कि यार। भन्दैछ तल यस्तो यस्तो मान्छे यता प्याक उताबाट सब है, यस्तो उता गाडी रोकिराखन् पछाडि, बाटो खुले छैन गाइज। आएको आएको आधी घन्टा भइसक्यो, बाटै खुल्दैन त के हो पारा। दुईटा दोधार लगाइरहन् है, अब के हुन्छ थाहा छैन। आधी बाटोमा छौँ है, अझै पनि पुगेको छैन गाइज। झन् त उताबाट एउटा लाखा, यताबाट एउटा, उता माथिबाट हेरिरहन्, उताबाट यता आछन् गाडी। यत्रो ठुलो पहिरो गयो है। अनि 2 घन्टा भयो आएको, छैन, बाटै बन्द। उताबाट एउटा दोधार चलिरह, यताबाट एउटा दोधार, उताबाट मान्छे माथिबाट हेरिरहन्, यता पछाडिबाट त्यो आम्मामा डेन्जर हो नि त, कति ठुलो पहिरो गएको। आम्मामा कति बेला खुल्छ थाहा छैन है। अब हेरौँ, अब जति बेला खुल्छ अब त्यति बेला जानुपर्ने हुन्छ। अब रात पर्छ आज यतै जस्तो लागिरहेछ मलाई। आज त लुक्स होइन खतरा देखियो मलाई नि है, नयाँ लुक्स। आम्मामा यताबाट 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 यति ठुलो पहिरो गएर चाहिँ क्या। ल अझै आधी एक घन्टा लाग्छ भन्नुभएको खुल्नलाई है। अब कति टाइम लाग्छ थाहा छैन, अब जति टाइम लाग्यो नि त बस्नै पर्यो है। पर पर है गाइज, पर गाह्रो छ ढुङ्गा फेरि अन्त। आम्मामा डेन्जर कस्तो खस्छ तल मान्छेबाट। हेर्नु न गाइज कस्तो ढुङ्गा फालेछन् आम्मा। अन्त ल गाइज फाइनली शान्तिपुर झरेर नि अन्त शान्तिपुरको भ्यू। अनि माथि जानु लाग्यो, अनि गाडी नै पाइएन क्या। अब यतिर कसले कुर्छ है। अनि गाडी उता बाटो ब्लक भएर चाहिँ अनि दोधारले फाल्न 1 घन्टै ल। अनि 7:30 हुन लागिसक्यो, अँध्यारो भइरह है। अब यत्रो बाटो एक्लै जानुपर्ने हुन्छ। अनि यसो माथिसम्म यसो साथीलाई बोलाएको, बिच बाटोमा अब आउँछन् कि थाहा छैन, फेरि रित्तै भए दौडिनै हुन्थ्यो। यहाँबाट जेब्रा नि छ के, अनि गाह्रो छ। अब के गर्नु त, जानै पर्यो है। अब रात परिसक्यो, अब जङ्गलको बाटो छ, जङ्गल भन्दा नि त्यो सल्लेरी सल्लेरी छ है। अब के गर्नु त, जानै त पर्यो। अब त्यही गाइज let's go. त्यही त आज सबैभन्दा ढिलो भयो आज यार।
कहिले यस्तो हुन्थेन, आज चाहिँ बाटो ब्लक भएर दिमाग खराब गर्यो। हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे है। अनि हिजो चाहिँ रात परिरहेको थियो कि दिदी घर आउँदा त 9:30 भएको थियो। अनि भिडियो चाहिँ बनाउनु पाएन, लास्ट थके लागेको थियो। अनि तलबाट गाडी पाइएन नि त, हिँड्दै हिँड्दै आएको। अनि घर आएर अनि यसो खाना खाएर सुतिहालेको के, लास्ट थके लागेको थियो। अनि बिहान बिहानै उठेर हामी मामा भान्जी चाहिँ घाँस काट्न जाँदैछौँ। दिदीलाई सन्चो छैन नि त, त्यही भएर आएको म चाहिँ। अनि त्यही भएर चाहिँ अब दिदीलाई सन्चो छैन, त्यही भएर चाहिँ घाँस काट्न आएको मामा भान्जी भएर। कता हो कता यिनले झुक्काए झुक्काइछन् कि, कतिर यता हो भन्छन्, कतिर उता हो भन्छन्, मलाई थाहै छैन नि त।
हिँड्नु न पहिला खै ढङ्ग चाहिँ हिँड्नु।
म फेरि दिदीकोमा यतातिर चाहिँ पहिलोचोटि आएको कि यता घाँस काट्न होइन, पहिला यहाँबाट बोकेको कि खर यहाँबाट।
यो नि हामीले यो
त्यसपछि पहिला म यहाँसम्म आएको थिएँ, अर्को ठाउँ किन्न अरे के होइन। त्यही भएर चाहिँ अब कहाँ हो भनेर भन भनेको, कतिर कता भन्छन्, कतिर कता भन्छन्।
कता हो र यहाँ
अब यिनले त कहाँ हो को
उता हिँड्नु न पहिला। तपाईँ त डराउनु न
तिमीले हो घाँस काट्ने, म त यसो हेरेर बस्ने हो।
मेरो घाँस काट्ने ढङ्ग भए म एक्लै आउँछु।
खुरुखुरु घाँस काट्ने तिमीले, म हेर्छु त्यहाँ कसरी काट्नु रहेछु, एक भारी पुऱ्याइदिने तिमीले हो।
फेरि ठाडो मुख होइन नि काट्नु,
ठाडो तेर्सो जस्तो होइन। अब चाहिँ हामी मामा भान्जी गएर यसो घाँस काट्छौँ। Let's go guys. हेर्नु त भ्यू बवाल छ नि है, बिहान बिहानको भ्यू यस्तो छ।
हेर्नु भयो घिउ
नाङ्गे डाँडातिर आएको क्या हामी मामा भान्जी। अब कहाँ लर पुगाउने नि यिनले, कहाँ पुऱ्याउने हुन्, कहाँ पुऱ्याउने हुन् भन्ने थाहा छैन। हेर्नु न गाइज, मैले नि काट्छु भनेर आइकी मान्छे हो नि त, उहाँ फोन हेरेर बसिन्। मलाई यत्रो घाँस कटाइन् नि त उहाँ बाँसको रुखदेखि यत्रो गाडी छ क्या है। मैले नि काट्छु भनेर लिएर आएर त अहिले त मलाई कटाउने, आफू भनेपछि फोन हेरेर बस्ने हो नि त, कसरी बसिन्। तिमीलाई गएँ। अनि के साह्रो मिठो हावा चलेको क्या, आमामा मौसम यस्तो छ क्या, भ्यू हेर्नु यताको आमामा डेन्जर छ नि है है। अनि अझै भारी पुगेको छैन के, बाने छैन है, कति भयो थाहा छैन के। सानो घाँस छ है, यत्रो छ कि घाँस पनि यत्रै छ है। काट्न पनि कस्तो झिझो लाग्ने कि, अलि लामो लामो भए पो मजा आउँछ घाँस काट्न पनि है। अब यत्रोको छ, काट्न पनि बोर लाग्ने, त्यही पनि काटियो छ, गाह्रै छ है। त्यही हो, अझै एकछिन काटेर ट्याक्क बारी बाँधेर जानुपर्ने हुन्छ है। गाइस यत्रो काटी, यिनले काट्ने, यिनका किन काट्ने हौ? काट्नु पर्दैन,
म काट्न म त देखाउन आएको मात्र।
आज देखाउन आएको अरे। अनि अब चाहिँ ट्याक्क भारीसारी बाँधेँ मैले चाहिँ है। अनि अब चाहिँ जानुपर्ने हुन्छ गाइस है घरतिर। अब कस्तो मौसम आज, कस्तो घाम पनि लागेन, कस्तो आनन्द छ क्या होइन। जाउँ है सबै जाउँ त्यहाँ सोप्ने बोक्छौ कि आएको बोक है, बोक।
चुन्नी चाहिन्न, चुन्नी चाहिन्न,
हँ यो बोका कहाँ ठुलो, यो भारी बोका अहिले हात काट्छ अहिले थाहा हुन्छ अहिले। आउको बोका
बोक्नु न। मलाई के भन्छ घाँस काट्न आएको तपाईँ यो
कति ठोक गइन् नि, घाँस काट्छु मैले नि मामा भनेर आइकिन, लास्टमा मलाई मात्र एक्लै कजाइन्। अनि घर आइपुगेँ घाँस सास काटेर है। अनि आउने बित्तिकै के यहाँ हेर्नु न, अस्ति नि काँक्रा जाल यत्रो थियो कि, काँक्रा त यहाँ कति फलेछन् भन्ने सुन्थेँ कि, आमामा कति ठुलो अन्त कति ठुलो। यहाँ एउटा, अर्को कहाँ
यता
दुईटा, अन्त कहाँ अर्को चौथो चौथो त कता देखेको थिएँ मैले,
अर्को भन्नु लागेको त त्यो दाउरो पो रहेछ।
दुईटा मात्रै देखेँ गाइस, फल्न बाँकी नै उहाँ एउटा
अन्त बित्तिकै देखियो। किधर है भाइ, किधर?
सानो सानो गाइस होइन। अब ठुलो खान सकिन्न, अब दुई मामा भान्जी लिएर जान खान त होइन नि त,
हुन्छ त्यही खाम। त भपार
ठुलो फेरि ठुलो धेरै हुन्छ क्या।
ल पखाला ल, राम्रोसँग पखाला ट्याक्क खाने।
धारा खोल्नु। म लोट्छु क्या।
पखालदेखि नै चाहन्छु म तिमीलाई।
या भाइ, काँक्रो।
एक्लै खान्छु।
बिर्सिने होइन नि मलाई भनेर।
ठुलो कले खान्छ र सकिन्न। त्यो बल्ली बल्ली सबैलाई।
तर हात भाँच्छ ल, तर यो भाँचिन्न।
ल। दाल भाँच्यो। त्यो तिम्रो जाऊ, तिमीहरू पखाला। पखाला। त्यो त खान्नमा तितो हुन्छ।
कति छु।
तितो त होइन। यो पनि तितो है। तितो त होइन। अरे के किन्नुहुन्छ दिदी? तिमीलाई के चाहियो? हाँ? ए, हेलो, के चाहियो?
हेर्नु मेरो मोबाइल।
ओइ, बजाउनु जान्दिनँ है मैले त। ल ल ल, कपाल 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 लिम कपाल। ए, जान्दै नि, यिनले जान्दै।
यसरी हल्लाउने होइन का? यसरी यस्तो गर्ने।
ए, त्यस्तो हो।
ल नि त। घुमाउनु न त, यस्तो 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 गर्नु।
कपाल आयो, कपाल ले दो कपाल।
कपाल ले दो र भयो कपाल।
ए, यस्तो रहेछ क्या हो। गाइस, जान्दिनँ है मैले त।
Guys, guys.
यो नि नि। तिमीलाई के चाहियो हेर? हँ? यस्तो चाहिएको हो?
बजाउनु जान्छ कि बजार कि कस्तो रहेछ।
भयो क्या भयो, ल्याऊ।
बिर्सेछु।
हैट। मलाई पनि दियो नि यो काँटा एउटा। हो, आइज। ल गाइज है, खानासाना खाइयो हेर्नु त। फेरि यहाँ यस्तो बिबिरा हुन थालेछन् के, खै किन गाह्रो छ गाइज, गाह्रो। ओहो, ढाड दुखेर तनाव भइरह, किन शरीर दुखिरह्यो मेरो त यार। काम गरे जस्तो पनि लाग्दैन, तर हिजो त्यो जेब्रा भारी थियो के, त्यही भएर होला होइन। गाइज है, आजले चाहिँ म भिडियो यतै टुङ्ग्याउन चाहन्छु है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु होला guys. Thank you for watching this video guys. Don't forget like and subscribe the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, बाई बाई गाइज।